नमस्ते, हार्दिक स्वागत छ तपाईलाई युट्युब च्यानल फेसबुक च्यानलमा। आज हामी 2082 सालको भदौ महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। भदौ 1 गते 17:15 सूर्यले कर्कट राशिलाई छोडेर आफ्नै राशि सिंह राशिमा प्रवेश गर्दै हुनुहुन्छ र सिंह राशि भनेको सूर्यको आफ्नै राशि हो। त्यो कारणले गर्दाखेरि पनि यो भदौ महिना अत्यन्त धेरै महत्त्वपूर्ण मानिन्छ राशिफलको लागि। र भदौ महिनामा कुन राशिलाई के कस्तो खालको प्रभावहरू बन्दैछ, कुन राशिले के कुरामा विचार पुर्याउन सक्नुहुन्छ, कुन राशिले के कुरामा सतर्क रहन सक्नुहुन्छ, यिनै विषयमा आज हामी चर्चा परिचर्चा गर्नेछौँ। आउनुहोस् कार्यक्रममा अगाडि बढौँ। मेष राशि। मेष राशि हुनुभएका व्यक्तिहरूको लागि पञ्चम स्थानमा सूर्यको प्रभाव बन्नेछ, किनकि तपाईँको सिंह राशिमा नै केतुको पनि प्रभाव रहेको कारणले गर्दाखेरि तपाईँको बुबाको स्वास्थ्यलाई लिएर समस्याहरू आउन सक्छन्, तपाईँको अध्ययनलाई लिएर तपाईँको स्वास्थ्यमा केही समस्याहरू देखा पर्न सक्छ, अथवा तपाईँको चाहिँ हायर एजुकेसनको लागि भनेर, अथवा चाहिँ तपाईँ भर्खर 12 पास गरेर अब चाहिँ म अलिकति पढाइमा अगाडि बढ्छु भनेर यतिखेर विषय छनौट चाहिँ राम्रो नभएको कारणले गर्दा अलिकति समस्याहरू देखा पर्न सक्छन्। सतर्कता अपनाउनु जरुरी छ। र सन्तानको सुख सुविधा आनन्दमा पनि तपाईँको वृद्धि बनेर जान सक्नेछ भने मान सम्मान इज्जत पद प्रतिष्ठामा पनि तपाईँको वृद्धि रहन सक्नेछ। र भदौ महिना मेष राशि हुनुभएका व्यक्तिहरूको लागि इच्छा पूर्तिको भाव बलियो बन्नेछ, अर्थात् तपाईँले चाहेका चिज खोजेका चिजहरूलाई बिस्तारै प्राप्त गर्दै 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 जान सक्ने ओर्ने खालका अवस्थाहरू भदौ महिनामा देख्न बुझ्न सकिन्छ। वृष राशि। वृष राशि हुनुभएका व्यक्तिहरूको लागि पनि चौथो स्थानमा केतुसँगै सूर्यको प्रभाव बन्नेछ, अर्थात् तपाईँको मनमा जुन अशान्त छाइरहेको थियो, मनमा जुन दुविधाहरू छाइरहेको थियो, तपाईँको घर परिवारलाई लिएर जुन समस्याहरू बनिरहेको थियो, जुन तपाईँको घर परिवारमा प्रब्लमहरू आइरहेको थियो, त्यो जुन छ त्यो चिजलाई मनको कारणले गर्दा के हुन्छ, झन बढी प्रब्लमहरू देखा पर्न सक्छ। घरभन्दा अलिकति पर जाँदाखेरि सन्तुष्टि आनन्द मिल्न सक्छ, तर घरमा नै रहँदा थोरै समस्याहरू र वाहनहरूबाट चोटपटकका सम्भावनाहरू पनि बनिरहेको देख्न सकिन्छ भने यो समयमा नयाँ गाडीहरू किन्न ओर्नको लागि त्यति राम्रो समय छैन, सतर्कता अपनाउनुहोस्। र यतिखेर नयाँ घरहरू बनाउने ओर्ने विचार गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो छ। जो व्यक्तिहरू मार्केटिङ सेक्टरमा लाग्नु भएको छ, अनलाइन सम्बन्धी कामहरू गरिराख्नु भएको छ, बालुवा गिटी इँटा सम्बन्धी काम गर्दै हुनुहुन्छ, तपाईँ ध्यान सिकाउने ओर्ने काम गर्नुहुन्छ, तपाईँ ज्योतिष फिल्डमा हुनुहुन्छ, वास्तु फिल्डमा हुनुहुन्छ भने तपाईँहरूको लागि केही हदसम्म राम्रो समय बनिराखेको छ। समयको सदुपयोग गर्न सक्दा अवश्य पनि राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशि हुनुभएका व्यक्तिहरूको लागि तेस्रो स्थानमा सूर्यको प्रभाव बनिराखेको छ, त्यो पनि केतुसँग गएर बसेर। तपाईँको लागि अनलाइन सम्बन्धी काम गर्दै हुनुहुन्छ, त्यो राम्रो बनिराखेको छ। र अर्को कुरा, तपाईँ छोटो मोटो यात्रा गर्ने विचार गर्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो छ। भदौ महिनामा एकचोटि यात्रामा निस्किदिनु भयो अथवा यात्रा गरिदिनु भयो भने पक्कै पनि तपाईँको रोकिरहेका कामहरू, जुन समस्या बनिरहेका क्षेत्रहरू छन्, ती केही हदसम्म राम्रो बनेर जान सक्नेछ। दाजुभाइ दिदीबहिनीसँगको सम्बन्धहरू राम्रो रहन सक्छ, तपाईँको पराक्रमहरू बढेर जान सक्छ भने यसरी नै तपाईँको लागि कतै विदेश जाने विचार गर्दै हुनुहुन्छ, त्यो पनि राम्रो रहन सक्छ र भाग्यमा रोकिरहेका चिजहरू पनि प्राप्त रहन सक्छन्। बुबाको स्वास्थ्यलाई लिएर जुन समस्या थियो त्यो पनि बन्दै बन्दै जान सक्नेछ भने तपाईँको अर्को महत्त्वपूर्ण कुरा भनेको शुक्रजनित जुन आर्थिक पक्षलाई लिएर समस्या थियो, जुन लग्जरियस चिजलाई लिएर समस्याहरू थियो, जुन मुद्दा मामिला जस्ता चिजहरूलाई लिएर समस्याहरू थियो, पुलिस केसहरूलाई लिएर समस्या थियो, अथवा तपाईँलाई चाहिँ आर्थिक पक्ष कतै फँसेर जे चिजहरू अचल सम्पत्ति किन्न खोजिराख्नु भएको थियो त्यो प्राप्त बन्न सकिरहेको थिएन, पाउन सकिराख्नु भएको थिएन भने भदौ महिनामा त्यो चिजहरूलाई पनि तपाईँले प्राप्त गर्न सक्नुहुनेछ र तपाईँको लागि राम्रै अवस्थामा मान्न बुझ्न सकिन्छ। कर्कट राशि। कर्कट राशि हुनुभएका व्यक्तिहरूले बोल्दा विचार पुर्याउनु होला, बोल्दा सतर्कता अपनाउनुहोस्। यो समयमा पैतृक सम्पत्ति बाँडफाँड हुन खोज्दैछ भने त्यसले थोरै समस्याहरू ल्याउन सक्छ, त्यहाँ विचार पुर्याउनुहोस्। र केतु र सूर्य अलिकति नजिकको कन्जक्सनमा जब अन्तिम अन्तिमतिर भदौको जान्छन् त्यतिखेर तपाईँलाई मानसिक रूपमा अलिकति दुःख ल्याउने ओर्ने काम गर्छ, आफन्तहरूबिच मनमुटावहरू बढाइदिने ओर्ने कामहरू पनि देख्न सकिन्छ। तर जो व्यक्तिहरू यहाँ इन्सुरेन्सको फिल्डमा लागिराख्नु भएको छ, हस्पिटलमा काम गरिराख्नु भएको छ, अथवा चाहिँ तपाईँ ज्योतिष फिल्डमा हुनुहुन्छ, तन्त्र फिल्डमा हुनुहुन्छ, तपाईहरुको लागि राम्रो समय बनिरहेछ। तपाईहरु यो समयमा चिट्ठाहरू भर्दै हुनुहुन्छ, विदेशको लागि ट्राई गर्न खोज्दै हुनुहुन्छ, त्यो तपाईको लागि राम्रो बनिराखेको छ भने मान सम्मानमा त तपाईको वृद्धि बन्ने नै छ र तपाईको आफन्तले पनि तपाईलाई अलिकति सहयोग गर्न सक्नेछ। तर महिनाको अन्तिममा पनि बोलीचालीमा पनि थोरै सतर्कता अपनाउनुहोस्। पैतृक सम्पत्तिलाई लिएर यो समयमा कुनै पनि त्यस्तो खालको निर्णयहरू नलिनुहोस्। त्यति गर्न सक्नुभयो भने फेरि तपाईको लागि खासै त्यस्तो समस्या हुने भन्ने खालको योगहरू देखिँदैनन्। सिंह राशि। सिंह राशि हुनुभएका व्यक्तिहरूको लागि त सिंह राशिमा नै सूर्यको प्रभाव बनिराखेको छ। तपाईले रिस र क्रोधको मात्रालाई पनि कम गर्न जरुरी छ। मान सम्मान त तपाईको लागि वृद्धि रहनै सक्छ भने दाम्पत्य जीवनलाई लिएर केही हदसम्म थोरै समस्याहरू देखा पर्न सक्छ र पार्टनरसिपमा मनमुटावका सम्भावनाहरू पनि तपाईको लागि बनाइदिन सक्छ। यतिखेर अर्को व्यक्तिले जुन नजरले तपाईलाई हेर्छ त्यो नजर अत्यन्त राम्रो छ र तपाईले यो समयमा अत्यन्त धेरै राम्रा राम्रा मान सम्मानहरू पाउनुहुन्छ। हिजोसम्म जो व्यक्तिले तपाईलाई राम्रो मानिरहेको थिएन, आज त्यही व्यक्तिले तपाईलाई राम्रो मान्ने कारणले गर्दा त्यहाँ पनि राम्रो भइदिन सक्ने सम्भावनाहरूलाई पनि बढाइदिन्छ। र तपाई आफैले कतै विदेश जान खोजिराख्नु भएको थियो, विदेशमा नै नागरिक हुन खोजिराख्नु भएको थियो, त्यो राम्रो बनाइदिन्छ भने तपाईँको लागि सरकारी जागिरहरू प्राप्त गर्न सक्ने भन्ने खालको योगहरू पनि बनिराखेका छन्। तपाईँ सरकारी ठेक्कापट्टामा जान खोज्दै हुनुहुन्छ, तपाईँ कुनै पनि मार्केटिङको सेक्टरमा जान खोज्दै हुनुहुन्छ, औषधिजनित व्यापार गर्न खोज्दै हुनुहुन्छ, इलेक्ट्रिसियन कामहरू गर्न खोज्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो समय भदौ महिनामा देख्न बुझ्न सकिन्छ। कन्या राशि। कन्या राशि हुनुभएका व्यक्तिहरूले थोरै सतर्कता अपनाउनु पर्ने जरुरी छ। बाह्रौँ घरमा केतु र सूर्यको प्रभाव रहने कारणले गर्दा के हुन्छ भने तपाईँलाई भदौ महिनामा अलिक बढी इरिटेट लाग्नु, भदौ महिनामा अलिकति बढी झर्को लाग्नु, भदौ महिनामा जे कामहरू गर्दा पनि अलिकति नहुने कारणले गर्दा थोरै थोरै तनावहरू हुँदै हुँदै जानु भन्ने खालका पक्षहरूतिर चाहिँ जान सक्छ। र अर्को कुरा भनेको तपाईँको जुन विदेशमा जान खोजिराख्नु भएको थियो त्यो काम पनि तपाईँको बन्दै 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 जान सक्ने हुने सम्भावनाहरू पनि बनाइदिन सक्छ। अझ तपाईँ जुन इम्पोर्ट एक्सपोर्टको व्यापारहरू गरिराख्नु भएको छ, तपाईँ चाहिँ ध्यानहरू सिकाउने काम गर्नुहुन्छ, तपाईँ आफ्नो दैनिक दिनचर्यालाई ठिक बनाएर अगाडि बढिराख्नु भएको छ, तपाईँ कतै पनि कम्पिटिसनहरूतिर जुधिराख्नु भएको छ, तपाईँ हस्पिटलमा काम गर्दै हुनुहुन्छ अथवा तपाईँ चाहिँ इम्प्लोइ हुनुहुन्छ अथवा तपाईँ जागिरको लागि ट्राई गर्न खोज्दै हुनुहुन्छ, तपाईँको लागि राम्रो समय पनि बनिराखेको छ। अझै यो समयमा तपाईँ विदेशमा नै कुनै जागिरहरू ट्राई गर्न खोज्दै हुनुहुन्छ, विदेशमा नै म जागिर गर्छु भन्न खोज्दै हुनुहुन्छ, त्यो पनि तपाईँको लागि राम्रो समय बनिराखेको देख्न सकिन्छ भने तपाईँको विदेशमा तपाईँको जन्मस्थानभन्दा टाढा तपाईँलाई अलिकति बढी पर पुरस्कारहरू प्राप्त गर्न सक्ने, ठुल्ठुलो मान सम्मानहरू प्राप्त गर्न सक्ने भन्ने खालको योगहरू पनि देख्न बुझ्न सकिन्छ। तुला राशि। तुला राशि हुनुभएका व्यक्तिहरूको लागि इच्छा पूर्तिको खालको समय बनिराखेको छ। रोकिरहेको पैसाहरू प्राप्त हुन सक्छ। साथी सर्कलले पनि तपाईँलाई भरपुर मात्रामा सहयोगहरू गर्ने कारणले त्यहाँ पनि राम्रो रहन सक्छ। वैदेशिक क्षेत्रमा बिग्रिरहेको कामहरू बन्दै बन्दै जान सक्छ भने सन्तानको सुख आनन्दमा तपाईँको वृद्धि रहन सक्छ र हायर एजुकेसनको लागि जो व्यक्तिहरू पढ्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि राम्रो बनाइदिन सक्छ। र यो समयमा तपाईँ कुनै पनि इन्जिनियर फिल्डमा लाग्न खोज्दै हुनुहुन्छ, म चाहिँ साइकोलोजी पढौँ भन्न खोज्दै हुनुहुन्छ अथवा चाहिँ तपाईँ कुनै पनि रिसर्चको फिल्डमा लाग्दै खोज्दै हुनुहुन्छ, त्यो तपाईँको लागि राम्रो बनाइदिन सक्छ। र यतिखेर अलिकति बढी मात्रामा विश्वास गर्ने कारणले साथीभाइले कहिलेकाहीँ धोकाहरू दिन सक्छन्, थोरै सतर्कता अपनाउनु जरुरी छ। भए तापनि तपाईँको इच्छा पूर्तिको सम्भावना तपाईँको कर्मको हिसाबले, तपाईँको आर्थिक इन्कमको हिसाबले धेरै क्षेत्रलाई विचार गर्ने हो भने तपाईँको लागि भदौ महिना राम्रै अवस्थामा मान्न बुझ्न सकिन्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनुभएका व्यक्तिहरूले कर्ममा मेहनत गर्नु पर्यो, नत्र भने कर्म नपुगेर कर्ममा बढी मेहनत नभएर अलिकति समस्या आउन सक्छ। अथवा यतिखेर तपाईँ जुन नयाँ कामहरू सुरु गर्दै हुनुहुन्छ त्यो काम एक दुई दिन राम्रो गर्ने, त्यसपछि बिगार्नेतर्फ लागेर थोरै समस्याहरू देखा पर्न सक्छ। र घर परिवारको माहौल त्यति धेरै राम्रो नरहने कारणले गर्दा, घर परिवारमा कोही बिरामी भइदिने कारणले गर्दा पनि केही हदसम्म समस्याहरू देखा पर्न सक्छन्, थोरै सतर्कता अपनाउनु होला। र अर्को पक्ष भनेको निरन्तरता दिएर लाग्न सक्नुभयो भने यो समय राम्रो छ। अथवा व्यापार व्यवसायमा लाग्नुहुने व्यक्तिहरूको लागि राम्रो आर्थिक इन्कमका योगहरू बनिरहेछन्। तपाईँको कर्मले, तपाईँको मेहनतले नै तपाईँ जुनसुकै समस्यामा भए तापनि बाहिर निक्लिन सक्नुहुन्छ। साउन महिनामा फसिरहेको आर्थिक पक्षहरू उठ्न सक्छ अथवा अलिकति तपाईँको लागि आफन्तसँगका सम्बन्धहरू पनि राम्रो रहन सक्छन्। आफन्तले पनि तपाईँलाई भरपुर मात्रामा सहयोग गर्न सक्छन् भने आर्थिक पक्ष, अध्ययन अध्यापनका सेक्टरहरू तपाईँको लागि राम्रै अवस्थामा मान्न बुझ्न सकिन्छ। धनु राशि। धनु राशि हुनुभएका व्यक्तिहरूको लागि बोलीमा संयमता अपनाउनु जरुरी छ। झैझगडाको सामना गर्नुपर्ने हुन सक्छ। यो भदौ महिनामा थोरै सतर्कता अपनाउनुहोस्। भाग्यमा रोकिरहेका चिजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ र अलिकति नबन्दै गइरहेका कामहरू पनि बन्दै बन्दै जान सक्ने हुने अवस्थाहरू छन् भने महिनाको अन्तिमतिर चोटपटकका सम्भावनाहरू बनिराखेका छन्। थोरै रिस र क्रोधको मात्रा बढ्ने कारणले समस्याहरू देखा पर्न सक्छन्, सतर्कता अपनाउनुहोस्। तर आर्थिक पक्षलाई लिएर जति पनि प्रब्लमहरू छ त्यो सम्पूर्ण बनेर जान सक्छन् र तपाईँको यतिखेर बचत गर्नुहुन्छ, चाहे तपाईँले आफ्नो त्यो ज्ञानलाई सिकेर त्यो ज्ञानलाई बचत गर्नुहोस्, चाहे तपाईँले पैसा कमाएर त्यो पैसालाई बचत गर्नुहोस्, चाहे तपाईँले जग्गा जमिन बेचेर कुनै चिजलाई बचत गर्नुहोस्, अथवा तपाईँसँग क्यास छ भने यतिखेर जग्गा जमिन किनेर त्यो चिजलाई बचत गर्नुहोस्।
कुनै न कुनै हिसाबमा तपाईँको बचतका सम्भावनाहरूलाई चाहिँ अलिकति बढाइदिने ओर्ने कामहरू पनि गर्ने ओर्ने खालको योगहरू देखिन्छन् भने तपाईँको अर्को पक्ष भनेको अलिकति बुबासँगका सम्बन्धहरू जुन बिग्रिरहेका थिए त्यो पनि राम्रो बनेर जान सक्छन् र मान सम्मान पनि तपाईँको लागि वृद्धि रहन सक्छ भने अलिकति फसिरहेको क्षेत्रबाट पनि तपाईँ बाहिर निक्लिन सक्ने हुने सम्भावनाहरू देख्न बुझ्न सकिन्छ। मकर राशि। मकर राशि हुनुभएका व्यक्तिहरूले चोटपटकबाट जोगिनु जरुरी छ। तर जो व्यक्तिहरू ज्योतिष फिल्डमा हुनुहुन्छ, रिसर्चको फिल्डमा हुनुहुन्छ, जो व्यक्तिहरू मृत्युसँग सम्बन्धित हुनुहुन्छ, इन्सुरेन्स एजेन्ट हुनुहुन्छ, मेडिकल सेक्टरमा हुनुहुन्छ, देश विदेशमा हुनुहुन्छ, तपाईँहरूको लागि राम्रो बनिराखेको छ। अझ जो व्यक्तिहरू ब्याङ्किङ सेक्टरमा हुनुहुन्छ उहाँहरूको लागि पनि राम्रो बनिराखेको छ। तर चोटपटकले थोरै दुःख दिन सक्छ, सामान्य स्वास्थ्यहरू बिग्रिने कारणले समस्याहरू देखा पर्न सक्छ, तर पराक्रमहरू भने बढ्दै बढ्दै जान सक्छ। रोग छोटो मोटो यात्राका सम्भावनाहरू पनि तपाईँको लागि बनाइदिन्छ। पारिवारिक आनन्द र पारिवारिक सन्तुष्टि पनि तपाईँको लागि भदौ महिनामा मिल्न सक्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनुभएका व्यक्तिहरूको लागि भने तपाईँको मान सम्मानमा वृद्धि बनेर जान सक्छ। पार्टनरमा बिग्रिरहेका सम्बन्धहरू सुमधुर रहन सक्छन्, तर पार्टनर देखेर चाहिँ के रहन सक्छ, चाहे लाइफ पार्टनर होस् चाहे बिजनेस पार्टनर होस्, अलिकति वैरागीपनहरू आउन सक्छ, उसको कारोबारहरू देखेर समस्याहरू देखा पर्न सक्छन्। तर भदौ महिनामा कन्ट्रोल गर्नुहोस्, असोज पुगेपछि पक्कै राम्रो भइ नै हाल्नेछ। र अर्को पक्ष भनेको तपाईँले यतिखेर कतै तपाईँको विवादमा समस्या थियो भने त्यो पनि मिल्दै मिल्दै जान सक्छ, पुलिस केसहरू थियो भने त्यो पनि मिल्दै मिल्दै जान सक्छ। जति पनि नेगेटिभ इन्फ्लुएन्स आइराखेको थियो तपाईँलाई अरू व्यक्तिहरूबाट भने त्यो पनि तपाईँको लागि राम्रो अवस्थामा पुग्न सक्ने हुने सम्भावना छ भने व्यापार बिजनेसमा लाग्नुहुने व्यक्तिको लागि अत्यन्त धेरै राम्रो समय बनिराखेको छ। मीन राशि। मीन राशि हुनुभएका व्यक्तिहरूको लागि दैनिक दिनचर्या सपार्ने काम गर्नुहोस्, अन्यथा दैनिक दिनचर्या बिग्रिने कारणले गर्दा के हुन्छ, ऋण रोग र शत्रुबाट तपाईँले दुःख पाउन सक्नुहुन्छ। त्यो कुरालाई विचार। यतिखेर स्वास्थ्य बिग्रिरहेछ, हस्पिटल जाँदा रोग पत्ता नलाग्न पनि सक्छ, अलिकति जपहरू गराउने गर्नुहोस्, भगवानमा आस्था राख्ने काम गरेर अगाडि बढ्नुहोस्, पक्कै पनि राम्रो रहन सक्नेछ। र दैनिक दिनचर्या सप्लिन सक्दाखेरि तपाईँको लागि जागिर पनि पाउन सक्नुहुन्छ, बिजनेसमा पनि राम्रो रहन सक्छ, ठुल्ठुला व्यक्तिले पनि तपाईँलाई सहयोग गर्न सक्छन् र जताततैबाट एउटा राम्रो योगहरू बनाइदिन सक्छ। र अर्को भनेको वैदेशिक क्षेत्रमा लाग्नुहुने व्यक्तिहरूले विदेशबाट पनि राम्रो आर्थिक इन्कमहरू गर्न सक्ने हुने खालका योगहरू बनिरहेका छन्। बिग्रिरहेको कामहरू बन्दै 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 जान सक्छ भने तपाईँको लागि आफन्तहरूको सहयोग पनि भरपुर मात्रामा प्राप्त गर्न सक्नुहुनेछ। रोगबाट, ऋणबाट र शत्रुबाट बच्ने काम गर्नुहोस्, अवश्य पनि राम्रो हुनेछ। र यो त थियो मासिक राशिफल। के कस्तो लागिरहेको छ प्रतिक्रिया दिन पनि नबिर्सिनुहोला र हामीले हालेको भिडियोहरू मन परिरहेको छ भने लाइक, सेयर अनि कमेन्ट गर्न पनि नबिर्सिनुहोला। अरू पनि यस्तै जानकारीहरू लिएर आउने सुविधा चाहन्छ। हस् त, नमस्ते।